दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति प्राइम टकमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हामी साप्ताहिक रूपमा विशेष व्यक्तिसँग विशेष प्रसङ्ग र विषयमाथि कुराकानी गर्नका लागि उपस्थित हुने गर्दछौँ। विभिन्न विषयहरू तपाईँका चासो र सरोकारसँग सम्बन्धित टपिक्समाथि हामी त्यो क्षेत्रसँग विज्ञ, ज्ञाता, विश्लेषण गर्न सक्ने अथवा सरोकार राख्ने मान्छेहरूसँग संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खला पछिल्लो समय समाजमा देखिराखेको एक खालको असहिष्णुता अथवा एक खालको विचलन जुन देखिराखेको छ, यसले पारेको चिन्ता र आम मानिसहरूले चाहिरहेको त्यो सद्भावसँग केन्द्रित रहनेछ। खास गरी नेपालगञ्जमा पछिल्लो पटक भएका केही धार्मिक गतिविधिहरू जसका कारणले गर्दा प्रशासनले ती गतिविधिहरूबाट हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्नका लागि कर्फ्यू लगाउनु पर्ने सम्मको अवस्थामा प्रशासनले त्यो निर्णय गर्न पुग्यो। यो परिदृश्यहरू कसरी देखिराखेका छन्? हामी यो समाजलाई सद्भावको सहर भनेर नेपालगञ्जकै कुरा गर्ने हो भने सद्भावको सहर भनेर एक आपसमा एकदमै भाइचाराको भावले बसिरहेको यहाँको समुदाय छ। यो बीचमा पनि किन विचलनहरू पैदा भइरहेका छन्? हाम्रो जानकारीमा आएसम्म अहिलेसम्म यो नेपालगञ्जमा भइरहेका यस्ता खालका विचलनहरूका यो तेस्रो श्रृङ्खला अर्थात् तेस्रो घटनाका रूपमा यसलाई हेर्ने गरिएको छ। यद्यपि त्योभन्दा अगाडि पनि केही छिटफुट घटनाहरू भएका थिए, तर त्यसले धार्मिक रूप चाहिँ धारण गरेको थिएन भनेर भनिन्छ। एकजना यो नेपालगञ्जलाई नजिकबाट हेरिरहनुभएका समाजका विभिन्न क्षेत्रहरूका अथवा ती आयामहरूको विश्लेषण गर्नुहुने प्राध्यापक डाक्टर जनार्दन आचार्यज्यूलाई हामीले निम्त्याएका छौँ आजको यो संवादमा। नेपालगञ्ज खास गरी बाँकेको नेपालगञ्जको विगत चाहिँ के हो, अहिले हामीले बेहोरिरहेको जुन परिदृश्य हाम्रा सामु देखा परेको छ, यो निम्तिनुको पछाडिको कारण चाहिँ कसरी बुझ्न सकिन्छ अथवा हामीले चाहिरहेको सद्भावको नेपालगञ्ज अथवा सद्भावको नेपाल, सद्भावको यो भाइचाराको वातावरण चाहिँ बनाउनका लागि हामी सबैले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्न सक्यौँ भने पछि हुन सक्ने सम्भावित दुर्घटना अथवा जोखिमबाट चाहिँ हामी बच्न सक्छौँ। आजको संवाद यही पेरिफेरीमा केन्द्रित रहेर हामी गर्नेछौँ। सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
म सुरुमै ठ्याक्कै हामी अहिले जुन परिदृश्य अहिले समाजमा देखिएका छन्, नेपालका केही क्षेत्रहरूमा यी खालका गतिविधिहरू पछिल्लो समय बढिराखेका छन् जसले चाहिँ धार्मिक सहिष्णुतामाथि प्रहार हुन्छ कि भन्ने चिन्ता बढेको छ भनेर भन्छन्।
हजुर। छ। हजुर।
यो कुरालाई एकैछिन पर राखेर सद्भावको सहर नेपालगञ्ज भनिएको छ, यसको विगतलाई एकचोटि हामी हेरौँ न, कस्तो थियो नेपालगञ्ज?
हजुर। वास्तवमा विगतमा भन्दाखेरि म नेपालगञ्जमा आएको 38 सालबाट हो। त्योभन्दा अगाडि त म त्यति नभनौँ, तैपनि यो के लाग्छ त भनेदेखि नेपालगञ्जलाई नजिकबाट हेर्ने जुन यो 40 वर्ष 45 वर्षको अवधिमा मैले के पाएको थिएँ त भन्नुहुन्छ भनेदेखि यहाँको परम्परागत रूपमा पहिलेबाट बसेको जुन रैथाने समुदाय छ नि, त्यो पहाडी होस्, मधेसी होस्, मुसलमान होस्, तिनीहरूको बिचमा वास्तवमा सद्भावै थियो। हेर्नुहोस्, भाइचारा त्यत्तिकै थियो। एउटा मर्दाखेरिसम्म पनि मैले देखेको छु, हिन्दू मर्दाखेरि हिन्दूको मलामी जानीसम्म पनि मैले मुसलमानहरू देख्या हो क्या नदेख्या होइन। यद्यपि उनीहरू घाटमा गइसकेपछि टाढा बस्थ्यो होइन, त्यो के भन्छ हाम्रो लकडी दिन्छ नि, काठ दिने, काठ त्योसम्म दिन्थ्यो होइन, त्यतिसम्म भएको यो सहर हो।
ओके, काट दिने,
त्यस मानेमा सद्भावकै सहर हो वास्तवमा। तर भयो के त भन्नुहुन्छ भनेपछि जस्तै अब कालान्तरमा यसको क्षेत्रफल पनि बढ्दै गयो होइन, बसाइसराई भएर आउने मान्छेहरूको जनघनत्व भनौँ न बढ्दै पनि गयो पहिलेको तुलनामा। र त्यो जनघनत्वको सँगसँगै के भयो त भन्नुहुन्छ भनेदेखि अब विभिन्न किसिमका मान्छेका अपेक्षाहरू पनि बढ्दै गयो होलान्। त्यो अपेक्षाहरूमा के हुनसक्छ त भन्दाखेरि एउटा कमाउने पनि हुन सक्यो, अर्को कुरो अनायास प्रेस्टिज भन्नुहोस्, सम्मान कमाउने पनि एउटा भोग जाग्न सक्छ होइन। यो दुवैको मारले के गर्यो त भन्दाखेरि अब समुदाय बिस्तारै जगडिन सुरु भयो के। त्यसले गर्दाखेरि त्यो भित्र खेल्ने के भयो त भन्दाखेरि कहीँ न कहीँबाट हामीले फरेन बडी भन्छौँ नि, बाहिरबाट बिरामी हुनलाई भने त बाहिरबाट ब्याक्टेरियाले केही त गर्नुपर्छ, त्यही किसिमले केही तत्त्वहरू प्रवेश गर्यो होइन। मैले यहाँको इन्डिजिनियस भन्छौँ नि हामीले, त्यो इन्डिजिनियसहरूमा मैले त्यो पाइनँ। अस्तिको पनि यसमा जो रैथानेहरू छन् उनीहरू चिन्तित छन् होइन। एक लाइनमा त मैले केसम्म सुनेँ भनेदेखि हिन्दू र मुस्लिमहरूको राति पहरा दिने संयुक्त टोली समेत बनेको छ अरे होइन, त्यो क्षेत्रलाई त्यो भित्र एक लाइनभित्र त्यो बनेको छ अरे होइन।
ओके, त्यो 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 क्षेत्रलाई सुरक्षित राख्नका लागि। ओके,
त्यसले गर्दाखेरि त्यो छ। तर भयो के त अझ तपाईँ पछाडि आउनुहुन्छ भनेदेखि हामी कहाँ जानुपर्छ त भन्नुहुन्छ भनेदेखि धार्मिक युद्धहरू नभएका होइनन्। युरोपमा पनि 100 इयर्स वार भनेर हामीले पढ्छौँ, पढाउनु पर्छ होइन। लगभग त्यही युद्धको कारणले युरोप पनि 15औँ शताब्दीसम्म केही पनि थिएन। हेर्नुहोस्, अन्धकार युग भन्छ उनीहरूले। त्यो के थियो त भन्दाखेरि धर्मकै नाउँमा थियो होइन। त्यही बेलामा ग्यालिलियो काटियो, पृथ्वी घुम्छ भन्दाखेरि आखिर त्यो पनि के भन्छ त्यो चर्चले काटेको थियो होइन। त्यस्ता घटनाहरू नभएका होइनन्, तर सिक्दै आयो उनीहरूले। सिकिसकेपछि त्यसले सोसाइटीलाई कसरी ध्वस्त पार्छ भन्ने कुरो रियलाइज गर्यो के।
त्यसपछि परिमार्जनको बाटो अगाडि बढ्यो
त्यसपछि उनीहरूले अब पिस भनेर बढ्ता कुरा गर्ने, पिसमा लगानी गर्ने, हुन त उनीहरूका स्वार्थ त्यसमा छन्।
होला नि।
त्यति हुँदाहुँदै पिसमा लगानी गर्ने एनजिओ को देख्नुहुन्छ त? नर्वेको होइन या जर्मनीको। किनभने उनीहरूले वार देखिसकेका छ, झेलिसकेका छ। र हामीले के गर्यौँ भन्दाखेरि नेपाली सोसाइटीले त्यो रूपको क्राइसिस देखेनौँ विगतमा। र हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि रमाइलोको रूपमा लियौँ होइन। एउटाले गर्यो, त्यसको प्रतिरोध कसैले गर्यो अनि सिद्धियो। फेरि अर्को कुरो हाम्रो के रह्यो त भन्दाखेरि नेपाली सोसाइटीलाई हेर्नुहुन्छ भनेपछि पहिला राजाहरू थियो अथवा राजाहरूभन्दा अगाडि पनि जतिखेर कुलीन वर्ग थियो, सामन्ती शोषक जे भने पनि त्यसैले जे भने त्यो मान्ने सिस्टम थियो क्या। हामी अनुशासन थियो होइन, व्यक्तिको भए पनि रुल अफ ल भनौँ न अहिलेको सन्दर्भमा हामी कानुनी मर्यादाभित्र थियौँ, चाहे त्यो धार्मिक मर्यादा होस्, चाहे कानुन नभए पनि, चाहे त्यो हाम्रो मान्य दिने होइन अथवा मर्यादा भन्नु नैतिक रूपमा जे भए पनि हाम्रा केही न केही नैतिकताका सिमानाहरू थिए कि।
एउटा खालको अनुशासनको समुदाय थियो, परम्परागत मान्यताको मर्यादा किन नहोस्,
अब हामी आधुनिक हुँदै गयौँ होइन, हामी भने मतलब सोसाइटी अब आधुनिक हुँदै गएपछि त्यो मर्यादाको सीमा पनि तोडियो होइन, नतोडे पनि कायम रहन सकिन।
सोसाइटी यस तोडियो।
अब त्यसले के गर्यो भनेदेखि एउटाको सिमाना ब्रेक गर्न सुरु गर्यो।
ओके, त्यसलाई अतिक्रमण भन्न मिल्छ।
अब त्यो ब्रेक गर्न अतिक्रमण भन्न मिल्यो।
ओके,
त्यो अतिक्रमण भइसकेका बित्तिकै द्वन्द्व तीबाट सुरु हुन्छ। जब तपाईँको एरिया भन्नुहोस्, तपाईँ जहाँसम्म स्वीकृत गर्छ त्योभन्दा भित्र म प्रवेश गरेँ भनेदेखि तपाईँ पनि भोइलेन्ट हुने भयो। त्यो कुराले कन्फ्लिक्ट सिर्जना हुने हो होइन। यो कन्फ्लिक्ट भइसकेपछि अब हामी यसमा आउँ। अब कन्फ्लिक्ट पनि हामीले हेऱ्यौँ 10 वर्ष जनयुद्धको नाममा होइन। त्यसले पनि के गर्यो त भन्नु भनेपछि यस्तै किसिमका मान्छे पकडेर आफूले त्यो समूहभित्र प्रवेश गर्ने बहाना खोज्यो। हेर्नुहोस्, बुझ्नुभयो त, समाजभित्रका उच्छृङ्खल तत्त्वहरूलाई नै हात लियो क्या। तपाईँ त्यो धार्मिक गुरुहरू हेर्नुहोस् होइन, जसका पनि उनीहरूले तिनलाई पक्ड्यो। स्टेट कहाँनिर चनाको हुनु पर्यो अब भन्नुहुन्छ भनेदेखि यिनै घटनाहरू बार बार दोहोरिरहेछन् होइन। हाम्रो यही ठाउँमा दोहोरिन थाल्यो, तेस्रो पटक भइसक्यो होइन।
प्रवृत्ति दोहोरिन थाल्यो। ओके, नेपालगञ्जमा पनि यो तेस्रो पटक हो भनेर भन्नुहुन्छ।
मैले त्यही भएर भन्ने गरेका नेपालका केही ठाउँहरू आइडेन्टिफाई हुन जरुरी छ। कमसेकम तपाईँ 2 घन्टा पहिले मेरो वरिपरि के हुँदैछ, तपाईँको बिछौनाको वरिपरि साँप खेलिरहेछ, तपाईँले थाहा पाउनु भने त्यो साँपले तपाईँलाई नटोकेर के गर्छ ल भन्नुहोस्।
ओके, अब अर्को अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, जस्तो जतिखेर एउटा खालको निश्चित शासन व्यवस्था थिएन, केही त्यतिखेर भनिएका अहिले आम भाषामा भन्दाखेरि केही सामन्तीहरू, केही मुखियाहरूले जतिखेर नियन्त्रण गर्थे समाजलाई, त्यो बेला एउटा खालको अनुशासन थियो भन्छौँ।
गर्थे हजुर,
अहिले त झन् परिष्कृत हुनुपर्ने बेला होइन र यो 21औँ शताब्दीमा हामी किन यो रुल अफ लको भित्र अथवा त्यो दायरामा चाहिँ हामी किन बस्न नसकेको होला?
मनपर्ने हो हो हो। यस्तो भयो कुरो के भयो त भनेदेखि त्यही कुरालाई हामीहरू के भयो त भन्दाखेरि मैले अघि नै भने पश्चिममा प्रभाव पर्यो, उनीहरू ओपन सोसाइटीतिर गयो होइन। त्यसमा विभिन्न खाले तपाईँ एनजिओहरूको काम हेर्नुहोस्, हामी राइटका कुरा धेरै गऱ्यौँ के होइन। अब बच्चाको पनि बच्चाको राइट त्यो सोसाइटी अनुसार हुन्छ क्या। म के मान्यता राख्छु त भनेदेखि तपाईँले स्विजरल्यान्डको कल्पना गर्ने अनि तपाईँले नेपालको दुर्गम नारायणापुर र कालीकोट र हुम्लाको जनतालाई त्यो रुल लागू गर्न खोजेपछि लागू हुन्छ। तपाईँको मेरो परिवेश बुझ्नुपर्छ कि पर्दैन होइन। तपाईँ स्वतन्त्रताको नाउँमा त्यो स्वतन्त्रताको पनि त एउटा लिमिट छ त, छैन? त्यो लिमिट हामीले सिकाएनौँ कि। अब त्यो कसले हेर्न पर्थ्यो भने भन्न खोजेँ मैले। अब जब त्यो ब्रेक भयो त्यसको ठाउँमा त हामी स्टेटमा पुग्यौँ। जब तपाईँ घरबाट बाहिर निक्लिनुको मतलब स्टेट आउनुभयो, स्टेट रिस्पोन्सिबल हुन पर्यो। त्यो स्टेट रिस्पोन्सिबल कतिखेर देखिन्छ त भन्दाखेरि जब उसले आफ्नो वरिपरि हुने घटनाहरूको बृहत्तर स्टडी गरेर के के हुन सक्छ सम्भावित। आजको जमानामा त मान्छेले फरकास्ट गर्ने माध्यमहरू छ, सर्भे गराउँछ होइन। अहिले त 101 इन्फर्मेसनका सूचनाका सोर्सहरू छन्, पढे लेखेको मान्छेहरू आछ, अहिलेको हाकिमहरू त यङ जेनेरेसन छ होइन।
सोर्सहरू छन्,
यो त त्यो किसिमको स्मार्टनेस खोज्छ क्या स्टेटले। त्यो स्मार्टनेस नभएको मान्छे मेरो बुझाइमा तराईका यिनी सेन्सिटिभ एरियाहरूमा आउनु हुँदैन है।
नेतृत्वमा आउनु हुँदैन। ओके,
त्यो पोलिटिकल लिडरसिपमा पनि तिनले पनि फसाउँछन्। एउटा हिन्दूको मात्रै कुरा गरेर मुस्लिमको मात्रै कुरा गरेर हिँड्ने खालको मान्छे आयो भनेदेखि त्यसले पनि के गर्छ, द्वन्द्व अर्को रूपमा राजनीतिकरण हुन्छ। फेरि अहिले धार्मिक छ, भोलि राजनीतिकरण हुन जान्छ कि। त्यही भएर मेरो मात्रै संक्षिप्तमा के हो त भन्दाखेरि सुझबुझयुक्त लिडरसिप हरेक क्षेत्रमा आउनु पर्यो। यो बेलामा त झन् त्यसको अझ आवश्यकता छ।
धार्मिक स्वतन्त्रताको कुरा गरिराखेका छौँ हामीले।
हजुर,
स्वतन्त्रताले एउटा खालको संविधानले व्यवस्था गरे अनुसार धर्मनिरपेक्षताको व्यवस्था छ।
बिल्कुल
यसले चाहिँ सब मान्छेहरूको धर्मलाई आत्मसम्मान हुने खालको व्यवस्था त संवैधानिक रूपमा गरि नै राखेको छ है।
गरिरहेको छ, बिल्कुल।
तर प्र्याक्टिकल्ली यो यस्ता खालका घटनाहरूले त्यो संवैधानिक व्यवस्थामा भएको जुन प्रावधान छ त्यसलाई दुरुपयोग गर्न खोजेका हुन् कि अथवा त्यस्तो खालको केही देखिन्छ परिदृश्य?
एउटा के हो त भन्नुहुन्छ भनेपछि मैले के देखेँ त भन्नुहुन्छ भनेदेखि हाम्रो अझ त्यो लेभल पुग्या रहन्छ कि जस्तो मलाई लाग्यो, भएर रहन्छ कि भन्न खोजेँ मैले होइन।
अहिले नै राख्नुपर्ने टाइम आएर
केही न केही गभर्मेन्ट लेभलबाट अथवा स्टेट लेभलबाट केही न केही अङ्कुश हुन पर्थ्यो कि। जस्तै अब हेर्नु न, एउटा कसको सर्टेन एरिया छ, त्यसमा अब भनौँ न धरानको मामुली कुरो, त्यो मन्दिरको एरियामा चर्च बनाउनुभन्दा अर्को एरिया किनेर बनाइदिए भए हुन्थेन, के फरक पर्थ्यो? नगरपालिकाले 1-2 करोड खर्च गरेर अर्को ठाउँमा दिए भए पनि त हुन्थ्यो नि होइन। यो त के हो त भन्छु मैले भन्नुहुन्छ भने यो त सुरुवात भयो कि। सुरुवात के भयो त भन्दाखेरि तपाईँको र मेरो बिचको जो सहिष्णु एउटा वातावरण थियो नि, जुन साथी भाइ हलो हाई भन्ने थियो, रिपिटेडली यो घटना घट्यो भनेपछि त प्रत्येकले आफ्नो अस्तित्व रक्षाको लागि सुरक्षा त खोज्छ। अनि यसले दुईवटा नोक्सान गर्छ, हेर्नुहोस्, एकातिर फाइदा गर्छ, अर्को तरिकाले नोक्सान गर्छ। के मानेमा गर्छ भने मान्छे पोलराइज हुन सुरु गर्छ, जताको होस् होइन। यति किसिमको यो दर्दनाक हुन्छ। यसले नहेर्नुहोस् नाता भन्छ न केही भन्छ। म सामान्य एउटा तपाईँलाई कुरा गरौँ, मेरो म कस्तो भाव होला, मैले मान्छे भेटेको छैन, तर नेपालगञ्जमा नेपालैभरि भनौँ जो हिन्दू मुसलमानको घरमा बिहा भएर गयो होला अथवा लगेर गयो होला, अब त्यसको घरमा के हैसियत होला अहिले भन्नुहोस् त?
प्लिज प्लिज प्लिज। अथवा मुसलमानको छोरी हिन्दूले ल्याएको होला।
मुसलमान यता आएको हिन्दूको ल्याएको त कमै होला होइन। जस्तै मधेसको आन्दोलन हुने बेला जो मधेसी पहाडीहरूको घरमा गएको थियो उसलाई मान्छे देखेर तर्सिने हुन्छ नि, साँपले नटोके पनि त साँप देखे तर्सिने हुन्छ नि। हो त्यो किसिमले कसरी बाँचिरह होला भन्नुहोस् त, त्यसको त्यो पीडा के। त्यही भएको हुनाले यो जानुभन्दा अगाडि के हुनु पर्यो त भन्नुहुन्छ भनेपछि तपाईँको कुरोलाई म ल्याउँदैछु। जो यिनीहरूका प्रत्येक क्षेत्रमा त्यो स्कुलै लेभलबाट हामी के भन्न पर्यो त भन्नुहुन्छ भनेपछि प्रत्येकको धर्मलाई सम्मान गर्न सिक। जस्तै अहिले के भएर आइरहेछ त भन्दाखेरि एउटा नयाँ किसिमको स्कुलिङ आइरहेछ। जस्तै मान्छेले सासु आमालाई माया गर्न छोड्यो भने उनीहरूले तिनीहरू पनि तिम्रो बाउआमा सरह हुन् भन्ने युट्युब आइरहेछ त होइन। यो के भयो त भन्दाखेरि त्यो हरास हुँदै गयो, रियलाइज गर्यो सोसाइटीले। अब त्यो तरिकाले जानु पर्यो। यो हाम्रा हिन्दूका पनि क्रिस्चियनहरूका पनि होइन, सबैले के गर्नु पर्यो त भन्दा प्रत्येकका आफ्ना आफ्ना क्षेत्रहरू छन्, त्यो उल्लङ्घन नगर भन्ने सोच पहिले आउनु पर्यो। तर त्यो सोच आउने भनेको के हो त भन्नुहुन्छ भने चाहिँ यो हामीले कल्पना गरेको मान्छेभन्दा बाहिरको कुरो हुन्छ।
जस्तो एउटा यहीँनिर अब भर्खर मात्र नेपालगञ्जकै तातो यो घटना चाहिँ यहीँ भइरहेको हुँदाखेरि हामी यहीँ संवाद गरिराखेका छौँ। जस्तो कि धर्म, आस्था एउटा खालको विचार मान्छेहरूको स्वाभाविक रूपमा व्यक्ति पछि फरक हुन सक्ला, त्यो कुरालाई मान्न सकियो।
बिल्कुल
तर तिनै धर्मलाई जो मानिराखेका छन् मान्छेहरूले, त्यही धर्मका धर्मगुरुहरूले सार्वजनिक रूपमा आह्वान गरेर ल अब सद्भाव कायम गरौँ, हामी एकै ठाउँ छौँ भन्ने खालको सन्देश व्यक्त गर्दा गर्दै पनि समाज त्यो बाटोमा जान सकिराखेका देखिएन।
गरौँ। यस्तो भयो, यो के हुन्छ त भन्छ नि, म त भन्नुहोस् त्यो इत्तफाकले भन्नुहोस् मुसलमान उर्दूमा भन्दा, त्यो दिन जुन दिन जुलुस निक्ल्यो यिनीहरूको, म त्रिभुवन चौकमै थिएँ बाई the way.
ओके
र त्यो जुन तपाईँले त्यो फोटो पनि हेर्नुहोला, त्यो जुन ग्रुप देख्नुहुन्छ नि त्यो कसैलाई मान्दैन, एज त्यस्तो हो। तपाईँ त्यो पनि अझै पनि पत्रकार क्लिप कतै छ भने हेर्नुहोस्, तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ होइन। र त्यो कसैले आह्वान गरी मर्न र मार्ने त्यही तबका हो कि त्यही एज हो त्यो।
ओके
मैले एजलाई भने अब अलिकति सोच्ने भइसक्यो भने त मान्छेले राइट र रङ छुट्याउने भयो भनेपछि त त्यो त मान्छे भइगयो त होइन, त्यो बेलासम्म मान्छे आउँदैन क्या, एउटा नागरिक मात्रै हुन्छ हेर्नुहोस् होइन, सिभिल म्यान हुन्छ र बुझ्दैन हो।
ओके
तिनलाई पनि के गर्न, तिनको स्कुलिङ जहाँबाट आइरहेछ नि त्यो स्कुलिङ के हुनु पर्यो त भन्दाखेरि राम्रो हुनु पर्यो। अब स्कुलिङ राम्रो कसले गर्न, तिनै धर्मगुरुहरूले दुवैतिरका जहाँ जहाँ उहाँहरूको पहुँच छ होइन, अथवा राज्य जहाँ छ राज्यले राखे पनि हुन्छ, के फरक पर्दैन। के भन्छ भनेपछि लगभग भनौँ न 15 दिनमा महिनामा एक दिन एउटा धर्मगुरुको प्रवचन गराइदिए के फरक पर्छ स्कुलहरूमा? केही फरक पर्दैन त। धर्म भनेको त के हो त भन्नुहुन्छ भनेपछि मलाई सोध्नु कर्तव्य हो कि होइन,
त्यो यहाँनिर फेरि अहिले तपाईँ जोड्नु होला, जस्तो हामी अहिले त्यो एउटा एज ग्रुपको कुरा गरिराखेका छौँ, हरेक क्षेत्रमा जस्तो सामान्य रूपमा समाजमा यो विचलन ल्याउने अथवा विखण्डन ल्याउने तत्त्व भनेको एउटा अहिले नसाजन्य पदार्थको प्रयोग पनि भनिएको छ होइन।
गरिरहेछौँ हो, बिल्कुल
त्यही ग्रुप टार्गेट फेरि त्यही ग्रुप हुन्छ।
त्यही ग्रुप हो एक
अहिले तपाईँले भनेअनुसार जुन चाहिँ त्यो आह्वान गर्दा गर्दै त्यो बिचमा देखिएको त्यो ग्रुप जसले चाहिँ कसैलाई पनि मान्दैन भनिराखेका छौँ हामी, ती हाम्रै अभिभावकका सन्तानहरू हुन् होइन, यही समाजका सदस्यहरू हुन्।
हुन्, बिल्कुल हो, हुन्
तिनीहरूलाई चाहिँ अघि तपाईँले भने जस्तो एउटा स्कुलिङको पाटो त भयो नै, उनीहरूलाई पनि अलि जिम्मेवार बनाउनका लागि चाहिँ हाम्रा प्रयत्नहरू कस्ता भइराखेका छन्, हुनुपर्ने चाहिँ कस्तो हो?
भयो। नै प्रयत्नहरू त के भयो त भन्नु भनेपछि अब तपाईँले एनजिओकरण गरेर हेर्ने हो भनेदेखि प्रयत्नहरू धेरै पहिलेबाट भइरहेछन् होइन, रिहेबिलेसनमा पनि राखिया छ, जहाँ पनि राखिया छ। तर त्यो के भयो त भन्दाखेरि त्यसको रिजल्ट राम्रो मैले देखाएको छैन कि होइन। तपाईँ फसिसकेपछि अब यो कुनै पनि गलतमा के मान्छे ओह्रालोतिर पानी छिटो बग्छ त होइन, त्यही भएर तपाईँ गलत कामतिर मान्छेको त्यो स्वभावै हो क्या, बाई नेचरै हो। अर्को कुरो के हो त भन्नुहुन्छ भनेपछि हामी जन्मिने बेला त मान्छे पशुवत त हो नि, तपाईँ हामी सबै मान्छेलाई मारेर न बाँच्या हो, जनावरलाई मारे होला, युद्ध भयो होइन, युद्ध हुन्थ्यो फ्रिक्वेन्टली। तपाईँ हाम्रो हिस्ट्री भने त कति छ र, 30,000 वर्षको मात्रै त हो, कति 1-1.5 लाख वर्षको हाम्रो हिस्ट्री हो। त्यो एक्लै हामीसित के छ त भन्दा कहीँ न कहीँ त्यो पाशवीय प्रवृत्ति त छ, त्यसले सिर्फ चान्स खोज्छ अरे के, तपाईँ बाहिर निक्लिने चान्स खोज्छ। तपाईँ 4 दिनसम्म त्यस्तै प्रवृत्तिको सङ्गत गर्नुहोस्, उयो खुकुरी देखेपछि काटो काटो लाग्छ भन्छ नि, त्यो हुन्छ। तपाईँ डेली खुकुरीमा धार लगाउन सुरु गर्नुहोस् अनि कुखुरा भए पनि काटो काटो लाग्ने हुन्छ क्या। त्यही भएको हुनाले त्यो कुरो पनि सोसाइटीले अब त्यो बुझेर पनि व्यवहार गर्नुपर्ने स्थिति आयो क्या। त्यो ग्रुपको आवश्यकता के हो? जस्तै अहिले भन्नु बच्चाहरू राखेको थियो नि यहाँ के अरे हाम्रो सुधार गृहमा देखिहाल्नुभयो होइन, 123-24 जना बच्चाहरू तोडफोड गरे काठमाडौँबाट आत्तिएर कहाँ पठायो।
सुधार गृह
त्यो एज ग्रुप हेर्नु, झन् उनीहरू त के भयो त भन्दाखेरि एकै ठाउँमा बस्न पायो, सङ्गठित शक्ति भयो नि त्यो त होइन।
शक्ति भयो।
त्यही भएको हुनाले पहिला कुरो त के हो त, अब मैले हिँडेर कुरा यो काम भनेको इन्डिभिजुअलको होइन होइन, न तपाईँले गरेर हुन्छ न मैले गरेर हुन्छ, यसमा स्टेट सतर्क हुनुपर्छ।
ओके, एउटा सन्तानको लागि त अभिभावकको जिम्मेवारी महत्त्वपूर्ण हुने होला।
अभिभावक हो होइन, अभिभावकको हातबाट फुस्केर गइसक्यो होइन, अभिभावकले पीडा आफूसित राखेको छ।
ए ओके,
अब के गर्छ भने उसले हद्द रिपोर्ट गर्यो भने पुलिस आउँछ एक दिन, लगेर पिटेर थन्क्याएर छोडिदिन्छ, फेरि घर आउँछ। अब तिनलाई के गर्ने? मेरो त यतिसम्म मान्यता हो, जस्तै बाहिरकोहरू हेर्दाखेरि सर्टिन एरिया घेरेर त्यहाँ खेती गर्न राख्छ क्या, आर्मीले रेखदेख गर्छ, पैसा दिन्छ, उत्पादन गर्छ केही होइन, फ्याक्ट्री राख्ला केही राख्ला, त्यो किसिमको पनि हामी सोच्ने कि। अब यहीँको हेर्नु त्यो खुला के भन्छ यो जेल ल्याउने भन्ने कुरो अहिलेसम्म त्यस्तै छ भनेपछि राज्य हाम्रो एकदम कमजोर भयो क्या। अहिलेको नेपालगञ्ज घटनामा पनि हुन त भन्दाखेरि सुन्दा सिडिओ साहबहरूले नराम्रो मान्नु होला, तर मेरो भनाइ के हो त भन्नुहुन्छ नि, राज्यले खर्च गरेका निकाय धेरै छन् त, नेगुबी छ, प्रहरीहरूको होला, सुरक्षाको होला होइन, आर्मीकै पनि होला, कहीँ न कहीँबाट केही न केही दसैँ र तिहारको बिचमा यस्ता घटनाहरू फ्रिक्वेन्ट हुने गर्छन् भन्ने कुरा त रिपोर्टिङ होला त कहीँ न कहीँ। त्यो पुरानो फाइल हेर्ने कि नहेर्ने? एउटा के हुन्छ त भन्नुहुन्छ भनेपछि त्यो मेडिकलमा देखिन्छ कि तपाईँलाई स्टडी गर्नु पर्यो, रोग फेला परेन भनेपछि तपाईँको त्यो फ्यामिली हिस्ट्री हेर्छ क्या उसले, कसैलाई थियो कि बाउलाई पो थियो कि वंशानुगत हो कि हेरिन्छ त।
वंशानुगत समस्या हो कि
त्यही भएर यो पनि हाकिम साहबहरूले त्यो फाइल पल्टाउने कि नपल्टाउने त हुन पर्यो त।
क्रिटिकल एनालाइसिसको कमी भयो। ओके,
कुन कुन बेलामा अझ कहिले कहिले के हुन्थ्यो भने आन्दोलन जहिले पनि यो के भन्नुहुन्छ भने लगभग यो पुस माघ फागुनतिरबाट हुन्थ्यो के, वेदर राम्रो, खेतीपाती सिद्धिएर किसानहरू पनि फ्री भएको अवस्था, त्यो एकदम आन्दोलनको लाइन हुन्थ्यो के, जुलुस निकाल्ने, प्रदर्शन निकाल्ने। भनेपछि यो पनि त स्टडी गर्नु पर्यो, गरिसकेर कहाँनिर कसलाई कसरी चेकअप गर्न सकिन्छ।
सकिँदैन। त्यसलाई तिनेर तपाईँले रोक्न सक्नुहुन्छ। जुलुस जाँदैछ रुट अर्को दिन सक्नुहुन्छ, के एउटै रुटमा हाल्नुपर्छ र सबैलाई? अर्को रुट पनि त दिन सकिन्छ। पनि यस्ता साना कुराहरूको बारेमा सोच्ने निकाय 24 घन्टा सोच्ने।
यसो पनि भइदियो होला, यो त सद्भावको सहर हो, सबै मिलेर बसिरहेका छन्, यस्तो स्थिति नआउला भन्ने खालको हल्का सोच पनि हुनसक्छ।
अब यो हो, यो सद्भावको सहर के हो भने भन्ने सद्भावको सहर हो होइन। सार्वजनिक रूपमा कसैले पनि मारकाट गर्ने सहर हो भनेर कोहीले भन्न सक्दैन, सद्भाव त भन्नै पर्यो। तर सद्भावभित्र लुकेको त्यो पीडा भन्नुहोस्, दुःख भन्नुहोस्, कष्ट भन्नुहोस्, कुन कुन क्षेत्रले यो सद्भाव देख्न नचाहने पनि त कोही होला, होला कि नहोला? तपाईँहरूमा मिलेको देख्न नचाहने कोही होला, कानमा आएर फुस्स केही कुरो लगाउने पनि त हुनसक्छ। हो, त्यही भयो, त्यो जुन फुस्स लगाउने भनेको त्यही भयो फेसबुक। अब फेक हो कि के हो कि होइन, अब त्यो पनि त्यति के भन्नुहुन्छ इमिडिएट कारवाही गर्ने हुनु पऱ्यो कि। त्यो पनि तपाईँले यहाँबाट खबर गर्ने, त्यो खबर गरेर अनि काठमाडौँ सोध्ने, गृह मन्त्रालयले फेरि के भन्छ हाम्रो प्रधानमन्त्री कार्यालयमा सोध्ने, यो हुनु भएन। सामान्य त्यस्ता घटनाहरूमा इमिडिएटली लोकल स्थितिले निर्णय गर्ने क्षमताको हाकिमहरू भन्नुहोस् हुन जरुरी
ओके, अघि सुरुमा तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो कि एक्सटर्नल इफेक्ट पनि केही हुनसक्छ भनेर तपाईँले भन्नुभयो।
हुन सक्छ, बिल्कुल
अब हामीले बुझ्दाखेरि यहाँ अहिले देखिएको जुन परिदृश्यहरू देखिएका छन्, यसलाई खालि एउटा धर्म समुदायसँगको बिचको बेमेलका मात्रै त्यो रूपमा मात्रै हेर्न सकिन्छ कि अन्य तपाईँले भने जस्तो केही त्यस्ता आक्रमणहरू अतिक्रमणहरूको चलखेल पनि बुझ्न सकिन्छ?
हुन सक्छ एकदम बिल्कुल। त्यसमा त हामी एकाङ्की भएर सोध्ने स्थिति छैन होइन।
यसले हाम्रो भविष्यमा हाम्रो रूपलाई चाहिँ कस्तो देखाउँछ जस्तो लाग्छ?
हो, अब यदि हामी सतर्क भएनौँ भनेपछि जस्तै यो रिफ्ट बढ्दै जान्छ कि दूरी बढ्दै जान्छ, दूरी बढ्दै गए पनि के हुन्छ भनेदेखि सोसाइटी कोल्याप्स हुन्छ। सोसाइटी कोल्याप्स हुनु भनेको ठाउँ कोल्याप्स हुन्छ होइन। जुन अहिले नेपालगञ्जको प्रस्परस विकास हुने जुन अवस्था छ नि, यही बेलामा तपाईँ अब के गर्नुहुन्छ भनेपछि एउटा टोल टोलमा झगडा फसाइदिनुहुन्छ होइन। यहाँको अब परे मान्छेको चाहिँ व्यापार बन्द छ होइन, आवत जावत बन्द हुन्छ, यसको मेसेज नराम्रो पुग्छ, सुन्नेले त योभन्दा बढ्ता सुनाउँछ त होइन।
हो नि,
यो बेलामा संयमित हुनुपर्ने भने के छ भनेपछि हामी जो इमान्दार तरिकाले जसले सद्भावको सहर भनेर हामी भन्छौँ, लेख्छौँ, बोल्छौँ, हामी के गर्न वास्तवमा सद्भावको सहर बनाउने प्रत्येक, न त्यो हिन्दू न मुस्लिम न बौद्धि, सबले आफ्नो ठाउँमा परेको बेलामा के भन्न पर्यो भनेदेखि यो गलत कुरो हो, गलत गलतै हुन्छ, यस्ता काम तिमीहरू नगर, यो गर्न हुँदैन भनेर जबसम्म हामी डिनाइ गर्ने संस्कृति विकास हुँदैन त्यो वर्गमा, त्यो मुल्लामा भन्नुहोस्, धार्मिक गुरुमा भन्नुहोस्, बौद्धका उनीहरू लामाहरूमा भन्नुहोस्, क्रिस्चियनको पोपमा भन्नुहोस् होइन, त्योमा भएन भनेपछि यो कुरो भनेर मात्रै यो भर्बल मात्रै हुन्छ, क्षणिक हुन्छ, यसले दीर्घकालीन समाधान दिन सक्दैन। हामी जहिले पनि, मैले अहिले मात्रै होइन, मेरो एउटा आर्टिकलै निक्ल्यो होला, मलाई लाग्छ we are living in volcano भनेर मैले लेखेको थिएँ, अहिले होइन, मैले यो लेखेको 52-53 सालमा हो।
के थियो दृष्टिकोण त्यो बेलामा?
यही थियो। यो के थियो भने यो अनुमान मेरो के थियो, मैले स्टडी गरेँ, मैले इन्डियाको हेरेको थिएँ होइन, मेरो सामनेमा काश्मीरको घटनाहरू थियो होइन।
यो अनुमान
त्यसै गरी इन्डियामा त्यो बेला फ्रिक्वेन्टली दङ्गा हुन्थ्यो, लगभग वर्षेनी, यो के भन्छ गणेश उत्सवको बेला, गणेश के भन्छ मूर्ति विसर्जनको बेला बम्बेमा त्यस्तै हुन्थ्यो होइन, दुनियाँभरमा। त्यसले गर्दा मलाई यो कुराले केही गरेको थियो, अनि मैले त्यसबाट प्रभावित भएर मैले एउटा आर्टिकल लेखेँ। लेखिसकेपछि मान्छेहरूले अलिकति कुरो त ठिकै हो भनेर त माने भने मैले त्यो देखिरहेको छु। त्यही भएको हुनाले तपाईँ चाहिँ भल्केनोमाथि बस्नु भएको छ कतिखेर हो, त्यही भएर अब हामीले औषधि गर्ने भनेको त्यो भल्केनोलाई साममा पार्ने हो कि माथिबाट स्प्रे गर्ने होइन, स्प्रेले काम लाग्दैन। अब भनेको बिग्रिसक्यो, घरिघरि देख्यो सिम्टमहरू, घरिघरि सिम्टम देखेपछि त डायग्नोसिस राम्रो हुनु पऱ्यो त, परेन र गर्नु पऱ्यो।
गर्नु पर्यो, एक्सरे राम्रोसँग गर्नु पर्यो।
तपाईँ घरिघरि रुघा लाग्यो भनेर मात्रै आउनुभयो, सिटामोल खानुभयो भने त औषधि भएन नि त, के भयो भनेर इन्भेस्टिगेसनमा जानु पऱ्यो त। त्यो इन्भेस्टिगेसन कसले गर्न पऱ्यो त भनेदेखि सरकार बेला भएको प्रत्येक सरकारी निकायले यहाँका त्योसित सरोकार राख्ने होइन, जो जो छ यसमा एक्सटर्नल इफेक्ट पनि हुनसक्छ होइन।
अब बेला भएको हो।
जस्तै उतातिर भारतले पक्ड्यो त भन्छ, त्यो पकाडिएका को को हुन्, हाम्रो साइकोलोजी रिड गरेर उनीहरूले पक्ड्यो भने पो हो कि होइन, वास्तवमा पक्रिया हो कि पक्रिया हो कि होइन, हाम्रो हुन पऱ्यो त, हाम्रो पनि।
हो कि? ओके, अब एकदम उत्तरार्धमा छौँ।
हजुर हजुर
तपाईँ यहीँको स्थानीय भएका कारणले गर्दाखेरि पनि तपाईँले अबको नेपालगञ्ज यो घटनापछि सबैले पाठ सिके मानौँ, तपाईँले भने जस्तै सम्बद्ध सबै पक्षले चाहिँ सूक्ष्म रूपमा एनालाइसिस गरेर त्यो खालको वातावरण सिर्जना गर्यो भने अबको नेपालगञ्ज कस्तो?
हजुर। एकदम यस्तो के हो भन्नुहुन्छ भने म अहिले तपाईँसित फ्रेङ्कली भन्नुपर्दा नेपालभरिका तराईका जति पनि सिटी छन् नि, हुन त शून्य अरू जिल्लाको नराम्रो मान्नु होला, त्यो जिल्लाको भन्दा यो ठाउँ बेटर के मानेमा तपाईँ यहाँबाट निक्लिन बित्तिकै इन्डियाको एडभान्स ठाउँ लखनऊ नजिक छ, इलाहाबाद नजिक छ, दिल्ली नजिक छ। तपाईँ अन्तबाट निक्लिनुहोस्, तपाईँ त्यस्तै रिमोट ठाउँ छ, यिनी डेभलप्ड एरिया छन् के। र हामीले त्यताको रिसोर्सलाई नेपालगञ्जको सन्दर्भमा कसरी प्रयोग गर्ने भन्ने सोच हुनुपर्ने बेलामा हामी अब यस्ता किसिमका झैँ झगडामा लाग्यौँ भनेपछि न त्यो हामीले स्रोत चिन्न सक्छौँ, न स्रोत आइडेन्टिफाई गर्न सक्छौँ, होइन। कम्पेरिटिभली यो बाँके जिल्ला हेर्नुहोस्, मैले देखेँ अरू जिल्लाको तुलनामा यो शान्त जिल्ला हो कि। यसमा के छ भन्नु भनेपछि कसैले भित्र पेनिट्रेसन गरेर भयो भनेपछि केही घटना भएको छ, नत्र यहाँको मान्छेहरू अलिकति सहृदयी पनि छैन। तपाईँ यस्तै घटनाहरू पूर्वतिरका जिल्लाहरूमा लाठी निक्लिन्छ हेर्नुहोस्, हाम्रो यहाँ त्यो स्थिति छैन कि हो। त्यो भावनाले यो अलिकति यो मानेमा राम्रो जिल्ला हो हेर्नुहोस्। तर भयो के त भन्दाखेरि यता आइसकेपछि यताको पुस्ता झन् एडभान्स भएर सोच्नुपर्ने बेलामा अब त्यो नगरिदिँदा यसो भयो कि, त्यही भएको हुनाले जसले त्यो गर्यो त्यो वास्तवमा कहीँबाट पेनिट्रेसन हो कि, त्यो एङ्गलले पनि सोध्नु पर्यो।
सोचौँ सोचौँ,
कसैको छोरो हो कसैको भन्नुभन्दा पनि यो कहीँबाट परिचालित हो कि होइन, अथवा नत्र भनेदेखि र यसको कहाँ कहाँ आबद्धता छ होइन। कति अहिले त छन् नि विभिन्न किसिमका ड्रग सप्लायरहरूका पनि आफ्ना आफ्ना अर्गनाइजेसन छ, सञ्जालहरू छन् हेर्नुहोस् होइन।
सञ्जालहरू छन्।
यसको लिङ्केजहरू कहाँ कहाँ छ? तपाईँले जबसम्म त्यो मुहानलाई पकडेर मुहानमा तपाईँ स्प्रे गर्नुहुन्न नि, पानी शुद्ध हुँदैन कि। त्यही भएको हुनाले मेरो माग के हो त भन्दाखेरि नेपालगञ्जलाई यदि साँच्चै भन्दा अरूभन्दा भिन्न फरक र राम्रो बनाउने हो भनेपछि र हाम्रो बनाउने हो भनेदेखि तिनटै पक्ष सम्बद्ध सबै यहाँको बासिन्दा जो सुकै होस् सबले यस्ता घटनाहरूबाट लाई गलत भन्ने आँट र हिम्मत गरोस्, भोलिबाट आफै शान्त हुन्छ। यसमा न सरकार चाहिन्छ न अरू केही चाहिन्छ।
हस्, खास गरी अहिले यो देशका विभिन्न ठाउँहरूमा धार्मिक रूपमा देखिन थालेको त्यो एउटा खालको विकृत परिस्थिति भनौँ, त्यो परिस्थितिलाई साम्य होस् अथवा यसलाई नजिकबाट सबैले निहालौँ, महसुस गरौँ र सद्भावको देश बनाउन हामी खालि सद्भावको सहर नेपालगञ्ज भनेर केन्द्रित भन्दा पनि सद्भावको देश, भाइचाराको देश बनोस् भन्ने कामनाका साथ तपाईँसँग आज संवाद गऱ्यौँ।
बिल्कुल भनौँ। हजुर, देशमा।
यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि केही भन्ने मौका दिनुभयो। तपाईँको मिडियाकर्मी सबैलाई मेरो धन्यवाद भन्दै बिदा हुन्छु। हस्, thank you.
दर्शक महानुभावहरू, आज हामीले खास गरी नेपालगञ्जमा देखिएको पछिल्लो जुन दृश्य थियो त्यो दृश्यलाई केन्द्रमा राखेर देशभर नै एउटा खालको सद्भाव विकास गर्नका लागि अहिले देखिएका जस्ता खालका विकृत घटनाक्रमहरू छन् त्यस्ता घटनाक्रमहरू नदोहोरिउन् भन्नका लागि चाहिँ यसलाई अलि नजिकबाट सद्भावको वातावरण सिर्जना होस् भन्ने आशयले चाहिँ हामीले आज संवाद गऱ्यौँ। केन्द्रमा चाहिँ नेपालगञ्ज रह्यो, किन भन्दा पछिल्लो पटकको घटना भइरहेको, अझै हामीले यो संवाद तयार गर्दासम्म कर्फ्यू र निषेधाज्ञाकै बिचमा नेपालगञ्ज नगर क्षेत्र रहेको छ। यो हिसाबले हामीले आज बाँकेको नेपालगञ्जलाई केन्द्रमा राखेर कुरा गरेका हौँ। हामी चाहन्छौँ देशभर समुन्नत नेपाल, सुखी नेपालीका लागि आपसी सद्भाव, भाइचारा र धार्मिक सहिष्णुता आवश्यक छ। यो कायम रहोस्। आजको संवाद यहीँनिर बिट मार्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।